चलचित्र रामायणको निर्माण टिमले जुन तहमा सिनेमाको बक्स अफिस सक्सेसको अपेक्षा गरेको थियो त्यो भएन। चलचित्रमा स्टारडम भएका भनेर प्रचार गरिएका कलाकारद्वय पल शाह र पूजा शर्मा थिए। आफूलाई लभ स्टोरी सिनेमामा प्रुभ गरिसकेका निर्देशक सुदर्शन थापा निर्देशक थिए। यता चलचित्रमा पल र पूजासँगै प्रियङ्का कार्की, प्रमोद अग्रहरी र प्रकाश शाह जस्ता चर्चित कलाकारहरूको समेत अभिनय छ, तर पनि चलचित्र चलेन। शुक्रबार र शनिबार केही हलहरूमा दर्शकको उपस्थिति राम्रो भए तापनि आइतबारदेखि व्यापारमा कमी आयो। यो चलचित्रको प्राप्त सोहरूमा अकुपेन्सी न्यून देखिएको छ। केही सिंगल थिएटरमा पहिलो दिन केही दर्शकको उपस्थिति रह्यो। त्यसकै भिडियो निर्माण टिम र केही युट्युबले पोस्ट गरेर सिनेमाले आक्रामक व्यापार गरिरहेको बताए। यद्यपि वास्तविकता भने पुरै फरक थियो। अधिकांश हलका अधिकांश सो रित्तै थिए, छन् पनि। प्राइम टाइमका सो नै रित्तै भएपछि कसरी भन्नु सिनेमा चल्यो र बक्स अफिस पनि आक्रामक छ भनेर कसरी पत्याउनु? सबैको एक्सेसमा नभएको त बक्स अफिस रिपोर्ट मात्रै हो। मल्टिप्लेक्सका सो र टिकट सबैको सहज एक्सेसमा छन्। त्यही हेर्दा थाहा हुन्छ कुन चलचित्रमा दर्शक कति छन्, कुन सिनेमाको सो रित्तै छन् भन्ने। अहिले पनि हेर्दा हुन्छ टिकट बिक्रीको अवस्था कस्तो छ। गुगलमा जाने, कुन मल्टिप्लेक्सको टिकट हेर्न चाहेको हो सर्च गर्ने, कुन फिल्मको अग्रिम टिकट बुकिङ कस्तो छ हेर्नलाई एक क्लिक गरे छर्लङ्गै हुन्छ। न कसैलाई सोधपुछ गर्न पर्छ, न अरूको लहिलहीमा लागेर होला त भनेर विश्वास गरिदिनु नै पर्छ। सुरुवातमा रामायणलाई केन्द्रीय चलचित्र जाँच समिति सेन्सर बोर्डले केही विभत्स दृश्य र अपाच्य संवादको कारण 16 वर्षभन्दा मुनिका दर्शकले हेर्न नपाउने गरी एडल्ट सर्टिफिकेट दिएको थियो, जसले गर्दा यो उमेर समूहका दर्शक र बच्चा लिएर गएका अभिभावकले चलचित्र हेर्न पाएका थिएनन्। शुक्रबार र शनिबार कतिपय हलमा बच्चा लिएर सिनेमा हेर्न पुगेका दर्शकहरू एडल्ट सर्टिफिकेटको कारण धेरै दर्शक हलमा पुगेर पनि सिनेमा नहेरी फर्किए। यसले चलचित्रको व्यापारमा नै ठूलो असर गर्यो। खास गरी परिवारसँग जाने दर्शकहरूको संख्या घटेको देखेर आइतबार यसको निर्माण टिमले केही दृश्यलाई ब्लर गरेर साथै केही अपाच्य संवादलाई म्युट गरेपछि सेन्सर बोर्डबाट पुनः चलचित्रको PG certificate लिए। निर्माताले सेन्सर सर्टिफिकेट परिवर्तन गरेर 16 वर्षभन्दा कम उमेरका दर्शकलाई पनि अभिभावकको साथमा सिनेमा हेर्न पाउने वातावरण सिर्जना गराएकै दिन यता पनि हलमा दर्शकको संख्या न्यून देखिएको छ। किन चलेन त रामायण? चलचित्रमा पल र पूजाको जोडी थियो। नाम चलेकै निर्देशक थिए। भारतीय टप टप गायक गायिकालाई सिनेमाका गीतहरू गाउन लगाइएका थिए। उतैको स्टुडियो प्रयोग गरिएको थियो। भारतीय सिनेमाका गीतकै स्टाइलको कोरियोग्राफी थियो। यहाँसम्म कि कति त स्टेप पनि थिए, अलि प्रष्टै भन्नुपर्दा ड्रेस पनि। हो, यही त त्रुटि भयो। नेपाली भाषा थियो रामायणको गीतमा, तर टोन हिन्दी। नेपाली कलाकार थिए डान्समा, तर स्टाइल सीमा पारेकै कतिपयको कपी। हिन्दी टोनका गीत सुन्न हिन्दी गीत नै छँदैछन् एक से एक मास्टरपिस। किन जबरजस्ती नेपाली भाषालाई हिन्दी टोनमा ढालेका गीत सुन्नु पर्यो? रह्यो डान्स र कोरियोग्राफीको। नेपाली चलचित्र हो, गीत पनि टिपिकल नै चाहिएला नि। शब्द अनुसार माटो सुवास झल्किँदो डान्स नै सुहाउँछ। अमेरिकन नागरिकले नेपाली टोपी लगाउँदा उसले सहज महसुस गर्दैन, रमाइलो मात्रै महसुस गर्ने हो। यहीँनिर कमजोरी भयो गीत र नृत्यमा। परिणाम आँखै अगाडि छ। प्रडक्सनमा खर्च देखियो तर गीत चलेनन्। निर्माण पक्षले भन्यो रामको कथा, धेरैले भने हामी रामायणको कथा भन्छौँ। ठिक छ भन्न पाइयो। जति धेरै नयाँ कथा, नयाँ आइडिया भयो त्यति नै धेरै रुचाउने सम्भावना हुन्छ। रामायणको कथा भन्न चरित्र रावण चाहियो। सुदर्शन र पूजाले रोजे पल शाहलाई। नेपाली र भारतीय नागरिकको दिमागमा बसेको रावणको छवि कस्तो छ त? हो, रावण काल्पनिक पात्र नै हो, तर जब मस्तिष्कमा कुनै कुराको जबरजस्त एउटा इमेजको छाप बस्छ त्यो कसै गरी पनि मेटिन सक्दैन। त्यसो भए हाम्रो दिमागमा बसेको रावणको चरित्रमा कहाँनिर फिट हुन्छ त पल? न अनुहारको न जिउडालको। जब चरित्र नै सुहाउँदो हुँदैन भने कसरी हुन्छ दर्शक आकर्षित? कास्टिङमै चुके निर्माण पक्षले कस्तो चलचित्र बनाउला भनेर दर्शकले शङ्का गर्नु त ठिकै त हो, किनकि शङ्काको सुविधा सबैलाई हुन्छ। आफ्नो खल्तीको पैसा निकालेर अरूलाई दिने कुरा हो, आधा दिन खर्चिने कुरा हो। दुई पटक त दर्शकले किन सिनेमा हेर्ने हो भनेर सोध्छन्। सिनेमाको मेरिट र डिमेरिट त हेर्छ नै। दर्शक एडभान्स भइसके, कुन सिनेमामा मेकर कति जिम्मेवार भएर काम छन् भनेर दर्शकले रिलिज अगाडिको पोस्टर, टिजर, गीत, ट्रेलरलाई मोटामोटी हेरेर थाहा पाउँछन्। अनि पलको झरिहाल्ला झैँ देखिने जुङ्गा र दारी अनि एक कोष परबाट नै सक्कली कपाल हो कि नक्कली पहिचान गर्न सकिने विग देखेर निर्माण टिमले कति मेहनत गरेको छ भनेर अनुमान दर्शकले लगाउँदैनन् त? ओल्ड सिनेमा हेर्न अभ्यस्त भइसकेको दर्शकले निर्माण पक्षको यो त्रुटिलाई लापरवाही मात्र होइन, आफ्नो अपमान पनि भएको ठानेको छ। मान्छे हो, आफ्नो अपमान हुने जानी बुझी पैसा तिरी तिरी जाला त? जाँदैनन्, गएनन् पनि। दर्शक हलमा जाने कथा हेर्न हो, अभिनय हेर्न हो, कथ्य शैली हेर्न हो। कलाकारको अनुहार त दिनदिनै युट्युबमा, टिकटकमा, फेसबुक र इन्स्टामा हेरिरहेका छन् नि। अनुहार नै हेर्न हलसम्म जाने न यो समय हो, न त त्यो बिग स्टारडम नै छ नेपाली कलाकारको। त्यसैले सिनेमामा कथा चाहिन्छ जसमा दर्शक अभिनय र कथ्य शैली, सिनेमाटोग्राफी, साउन्ड, कलरबाट कन्भिन्स होस् दर्शक। होइन यति हेक्का र क्षमता नराख्ने हो भने पुरै घाटा नै हो। त्यसरी नै भयो रावायण चलचित्रमा पनि।